Congratulations Hemant.
Thank you दिदी।
T20Iमा डेब्यू भयो यहाँको, घरेलु मैदानमा फ्लड लाइटमा पहिलोपटक इन्टरनेसनल म्याच भइरहेको थियो। डेब्यू क्याप लाउँदाको एक्सपिरियन्स सेयर गर्नुहुन्छ?
एकदम खुसी लागेको थियो होइन, नेपालबाट सबैलाई खेल्ने मन हुन्छ अनि मेरो पनि सपना थियो, त्यो पुरा भयो होइन। हिजो जे जस्तो भयो नि आज राम्रो भयो, त्यो खुसी लागिरहेको छ मलाई।
यहाँ पिएम कपमा एकदमै बेस्ट पर्फर्मेन्स दिएर आउनुभयो र डेब्यू यहाँले फर्स्टमा म्याचमा गर्नुभएको थियो र यहाँको फर्स्ट ओभर नै एक्सपेन्सिभ भएको थियो। त्यो 20 रनले यहाँलाई के के सिकायो, कस्तो फिल भएको थियो त्यो बेला?
म त्यस्तो खासै केही सोचिरहेको थिएन त्यसको बारेमा होइन, किनकि सर्ट गेम थियो, त्यो लाग्नु नै थियो होइन, किनकि उसले पनि ब्याट ल्याएर आएको थियो ब्याट चलाउनु लागि होइन। खासै केही सोचेको थिएन मैले। अब नेक्स्ट म्याच पाउँछु भने चाहिँ राम्रो गर्छु, राम्रो लागेको थियो मलाई।
तपाईँलाई त्यो प्रेसर फिल भएको थियो कि थिएन आज यो सेकेन्ड म्याचमा बलिङ गर्दै गर्दा?
त्यो प्रेसर त भएको छैन, किनकि मैले राम्रो गर्नु छ मलाई लागेको थिएन। म आफ्नो भित्रबाट मनबाट पनि लागिरहेको थियो मलाई, म राम्रो गर्छु भनेर।
तपाईँले एकदमै सेकेन्ड म्याचमा नै कमब्याक गरिहाल्नु भयो होइन, एकदमै स्ट्रङली, र म्याचको फर्स्ट बलमा नै यहाँले विकेट लिनुभयो, एकदमै डिस्ट्रक्टिभ अपोनेन्ट ब्याटर वसिमको, त्यो विकेटलाई अलिकति एक्सप्लेन गर्नुहुन्छ?
एकदमै म हिजो पनि सोचेको थिएन कि फर्स्ट डे बल इनस्विङ यर्कर फाल्छु भनेर सोचेँ, तर मैले अलि के अरे अलि हिजो कन्डिसन फरक भएर मैले अलि पछाडि फालेको थिएन। अनि आज त मैले फाल्छु भनेर सोचेर आएको थिएँ कि मलाई।
तपाईँले फालेको बललाई भन्नुहुन्छ, कस्तो बल फाल्नुभयो अनि वसिमले कस्तो खेल्न खोज्यो अनि विकेट चाहियो?
मैले सोचेको थिएँ होइन, फुल फाल्छु भने फुल यर्कर इनस्विङ यर्कर फाल्छु अनि त्यसमा विकेट लिन्छु सोचेको थिएँ, त्यही भयो।
र यहाँको पर्फर्मेन्स बलिङ पनि एकदमै राम्रो भयो र सुरुमा नै प्रेसरमा आयो युएई पनि छिटो छिटो विकेट लिइसकेपछि। ओभरअल यो दुईवटा म्याच तपाईँको डेब्यू कस्तो रह्यो, डेब्यू विकेट कतिको स्पेसल रह्यो?
स्पेसल सबैको लागि होइन, किन डेब्यू विकेट सबैको लागि स्पेसल हुन्छ, मेरो लागि पनि स्पेसल भएको थियो। एकदमै खुसी लागिरहेको छ होइन, आफ्नै होम ग्राउन्डमा खेल्न पाउँदा, त्यो पनि फ्लड लाइटमा।
एकदमै लङ वे जानु छ, यहाँको सुरुवात भएको छ ओडिआईमा, केही वर्ष अगाडि डेब्यू गर्नुभएको थियो र यहाँमा चोट भयो, त्यसपछि अलिकति अप्स एन्ड डाउन पनि भयो बिचमा र फेरि अहिले तपाईँ आफ्नो लयमा फर्किनु भएको छ। अहिले ठ्याक्कै कुन पोजिसनमा कस्तो फिल भइरहेछ तपाईँलाई?
मेरो लागि त पिएम कप एकदम ठुलो थियो होइन, किनकि पिएम कपमा नि म बेस्ट बलर भएर निस्केको, अनि अब आउँदै गेमहरूमा नि अब राम्रो गर्नेछु।
सुदूरपश्चिम प्रदेश पहिलोपटक फाइनल पनि पुग्यो पिएम कपको, त्यो चाहिँ कतिको स्पेसल रह्यो?
त्यो अब यो हिस्ट्री नै भयो होइन, किनकि फर्स्ट टाइम कुनै प्रदेश टिम फाइनलमा पुगेको छ, हाम्रो सुदूरपश्चिम फाइनलमा पुग्यो होइन, एकदमै खुसी लागेको थियो। अब सबैको मेरो एक्लैले गर्दा मात्र होइन कि सबै टिमले गर्दा हामी फाइनल पुगेको।
अब यहाँबाट के सोच्नु भएको छ? टफ कम्पिटिसन पनि छ नेपाली क्रिकेटमा होइन, तपाईँले आफ्नो यात्रालाई, अगाडिको यात्रालाई लिएर के सोच्नु भएको छ?
अब आफ्नो प्रोसेसमा ध्यान दिन्छु होइन, म जे गर्दै आएको त्यही गर्छु होइन, अब आउने गेमहरू पनि।
यो दृश्यलाई यहाँले भिजुअलाइज गर्नुभएको थियो कुनै बेला आफ्नो अन्डर लाइट्स नेपालको लागि रिप्रेजेन्ट गर्दै गर्दै गर्ने एउटा टिमको मेन मेम्बरको रूपमा?
त्यस्तो केही सोचेको थिएन होइन, किनकि क्रिकेट स्टार्ट गर्दाखेरि त अब यहीँबाट खेलेको होइन पहिला, त्यही अब त्यस्तो सोचेको थिएन लाइटमा गेम हुन्छ भन्ने सोचेको थिएन, अहिले चाहिँ भइरहेको छ होइन, एकदमै खुसी लागिरहेछ।
सबभन्दा स्पेसल के रह्यो मोमेन्ट?
स्पेसल त्यही फर्स्ट विकेट लिँदाखेरि।
के सेलिब्रेट के सोच्नुभयो त्यो विकेट लिइराख्दाखेरि यहाँले?
केही सोचेको थिएन मैले होइन, नर्मल आफ्नो जुन गर्दै आएको त्यही गर्छु, त्यही हो त्यो।
अब आगामी म्याचहरूमा यहाँमाथि एक्सपेक्टेसन्स पनि छ, त्यही अनुसारको प्रेसर पनि आउँछ होइन, सबै कुराहरूलाई कसरी ध्यानमा राखिरहनु भएको छ?
अब म आफ्नो प्रोसेसमा ध्यान दिन्छु होइन, अब आउने गेमहरूमा अनि यस्तै खेल्छु होइन, त्यही छ।
कसैलाई केही भन्नु छ? यो दुईवटा म्याचमा तपाईँले T20Iमा डेब्यू गर्नुभयो, तपाईँको तर्फबाट केही मेसेज छ?
केही छैन, अलि फ्यानहरूलाई आइदिनु होला ग्राउन्डमा, त्यही हो।
Thank you very much, best of luck.
Welcome.